हादामा नटुङ्गेको, हादा बाहेक अरूमा टुङ्गेको एडजेक्टिभ छ भने तपाईँले दुईटा रुल जान्नुपर्छ। एउटा, त्यो एडजेक्टिभले भावना तपाईँको फिलिङ जनाउँछ कि जनाउँदैन। फिलिङ जनाउँछ भने अहादा आहादा जोडेपछि बल्ल सेयो उसेयो जोड्न पाइन्छ है। यहाँ हादामा जाने भएको कारणले गर्दा उ लागेन, सेयो मात्रै लाग्यो र नेगेटिभमा जीमा सेयो लगाउने गरिन्छ। नुहोस् भन्ने अर्थ लाग्नको लागि, नुहोस् यस्तो गर्नुहोस् भन्नको लागि कन्डिसन के हो? सेकेन्ड पर्सन हुनै पर्यो, अनि अर्को क्वेसन मार्क हुनु भएन, यानि कि फुल स्टप माछिमफियो हुन पर्यो। हो, यो कन्डिसन हो। दुखी हुनुहोस्, प्राय यस्तो त भनिँदैन, त्यही पनि दुखी हुनुहोस् भन्नु पर्यो भने एडजेक्टिभबाट चाहिँ हामीले सुल्फु यसको भिएसटी निकाल्छु के अरे अनि सेयो जोड्छु भनेर यसरी भन्यो भने यो रङ हुन्छ। कोरियनहरूले यसरी भन्दैनन्। हामीले सोचे जस्तो भिएसटी निकाल्ने, सेयो सेयो जोड्ने, त्यसरी हुँदैन। यो चाहिँ अयो जोडेको प्याटर्नमा चाहिँ तपाईँ झुक्किनुहुन्छ कि नुहोस् हो कि नुहुन्छ उस्तै लाग्छ। ल म जोडेर देखाउँछु, ल हेर्नु है। आन्जुसी, अब यसमा अयो जोड्न पर्यो, अयो। अब एउटा रुल तपाईँले के सम्झिनु पर्यो, यदि यो रेस्पेक्टेड सी अन्तिमको भिएसटीमा आएको अन्तिमको सी चाहिँ रेस्पेक्टेड हो भने मात्रै त्यतिखेर सी प्लस अ गर्दाखेरि सिधै चाहिँ से हुन जान्छ। यो चाहिँ अयो लगाउने केसमा मात्रै हुन्छ। 30 च्याप्टरमा रहेकै इक्जाम्पल हो। फुकाम्सी खिबुन नापुजी मासेयो, फुकाम्जी मुड नबिगार्नुहोस्, मुड खराब नगर्नुहोस् भन्न खोजेको। अब नापुदामा सिधै जीमा सेयो अथवा सेयो जोड्न पाइन्न। यो फिलिङ जनाउने शब्द भएपछि तपाईँले नापा हादामा कन्भर्ट गर्न पर्यो अनि बल्ल यसलाई हादाको दा काटेर हाजीमा सेयो गर्न पर्यो। के अघि सिकाएको त्यही हो, अहादा आहादा जोड्ने भनेको यही हो। त्यही भएर यो पनि रङ भयो। 안녕하세요 여러분, नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई। म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्ले। आज हामी उसेयो सेयोको बारेमा चर्चा गर्नेछौँ। साधारणतया विद्यार्थीहरूलाई यो उसेयो सेयो अन्तिममा आएको यदि वाक्य देख्नुभयो भने विद्यार्थीहरूले नुहोस् भनेर चाहिँ भनेको हो भन्ने अर्थमा मात्रै बुझ्नुहुन्छ, तर त्यो होइन। यो उसेयो अथवा सेयो अन्तिममा कुनै पनि वाक्यको अन्तिममा यो आएको छ भने त्यतिखेर त्यसले एक त नुहोस् भनेर आदेश जनाउँछ, आदेश अनुरोध। अर्को चाहिँ नु हुन्छ अथवा नु होइसिनुहुन्छ, नु होइसिनुहुन्छ भनेर रेस्पेक्टेड रूपमा एकदमै सम्मान गरेर बोल्दाखेरि पनि छोन्देतमालमा प्रेजेन्ट टेन्समा जनाएको हुन्छ नु हुन्छ भन्ने अर्थ। त्यही भएर दुईवटा अर्थ लाग्छ। यो इपिएसको तयारी गरेको विद्यार्थीले जान्नै पर्ने कुरा हो, किनकि तपाईँलाई इक्जाममा कतिखेर नुहोस् भन्ने पर्सपेक्टिभबाट भनिरहेको छ, कतिखेर नुहुन्छ भन्ने पर्सपेक्टिभबाट भनिरह भनेर मिजुल छिनमा आयो भने प्रयोग गर्ने अवस्था फरक फरक छन्। नुहोस् भन्दाखेरि भबसँग मात्रै प्रयोग गर्न पाइने, एडजेक्टिभसँग प्रयोग गर्न नपाइने। यता नुहुन्छ भन्दाखेरि एडजेक्टिभसँग पनि प्रयोग गर्न पाइने भएको कारणले गर्दा कुन वाक्यले कतिखेर कस्तो अर्थ दिन्छ भन्ने कुरा बुझ्नुभयो भने मात्रै मिजुल छिन छुटाउन सक्नुहुन्छ। उदाहरणको लागि तपाईँलाई मैले एउटा च्याप्टर देखाइन्छु। यो 30 च्याप्टर हो। यहाँ 30 च्याप्टरमा दोस्रो अप्सनमा भनेको छ मिजुल छिनमा फुकाम्सी खिपुनी नापुजी मासेयो फुकाम्जी, तपाईँको मुड नबिगार्नुहोस्, मुड नराम्रो गराउनुहोस् भन्न खोजेको यो चाहिँ नापुदाबाट आएको छ। अब तपाईँले पत्ता लगाउनु पर्यो नापुदामा प्रयोग गर्न पाइन्छ कि पाइँदैन, यसले सेयो उसेयो लास्टमा आएपछि यसले के अर्थ दिइरहेको छ। यदि तपाईँले अहिले आज पढाउन लागेको टपिकलाई गतिलरी बुझ्नु भएन भने इक्जाममा क्वेसन बिगार्ने चान्सेस रहन सक्छ भनेर मैले चाहिँ आजको टपिकलाई अलिकति डिटेलमा चिरफार गर्ने प्रयत्न गर्दैछु। कृपया भिडियो पुरा हेर्नुहोला। ल सुरु गरौँ। यो कसरी छुटाउने त फरक? यदि भबको पछाडि सेयो उसेयो आएको छ भने त्यसले नुहोस् भन्ने अर्थ दिन्छ र नुहुन्छ भन्ने अर्थ पनि दिन्छ। यदि एडजेक्टिभको पछाडि सेयो उसेयो डाइरेक्ट जोडिएको छ, डाइरेक्ट भन्दैछु नि मैले, सम्झिनु होला, नियम म पछि सिकाउँछु। डाइरेक्ट जोडिएको छ भने एडजेक्टिभको केसमा त नुहोस् हुनै सक्दैन, नुहुन्छ मात्रै हुन्छ। यो कुरा नि सामान्य टिप्स तपाईँले हेक्का राख्न पर्यो। अनि प्रथम पुरुषसँग प्रयोग गरिएको छ भने यो प्रयोग गर्ने चान्सेसै हुँदैन। प्रथम पुरुषसँग न त नुहोस् भनेर प्रयोग गर्न सकिन्छ, न त नुहुन्छ भनेर प्रयोग गर्न सकिन्छ। मैले भात खाइसिनुहुन्छ, आफूले आफूलाई सम्मान गर्ने कुरा नै भएन। म जानुहोस्, हामी जानुहोस् भनेर यसरी आफूले आफूलाई अर्डर दिने कुरा पनि भएन। त्यही भएर प्रथम पुरुषमा त दुईटै नुहुन्छ भनेर सम्मानजनक तरिकाले नुहुन्छ पनि हुँदैन, नुहोस् पनि हुँदैन प्रथम पुरुषको केसमा। सेकेन्ड पर्सन द्वितीय पुरुषको केसमा यदि द्वितीय पुरुषमा क्वेसन सोधेको छ, उसेयो सेयो लास्टमा आयो, उसेयो भनेर यसरी क्वेसन सोधेको छ भने तपाईँ कहिल्यै नझुक्किनुहोस्। क्वेसन सोधेको छ भने नुहोस् भन्ने अर्थ लाग्दै लाग्दैन। यदि लास्टमा प्रश्न चिन्ह छ भने नुहोस्, यस्तो जानुहोस्, खानुहोस् भनेर आदेश जनाएको त हुँदै होइन। 100% तपाईँ ढुक्क हुनुहोस् यो केसमा। क्वेसन मार्क छ भने त्यसले नु हुन्छ भनेर, नु होइसिनुहुन्छ भनेर रेस्पेक्टेड तरिकाले छोन्देतमालमा प्रेजेन्ट टेन्समा भनेको हो भनेर बुझ्नुपर्छ तपाईँ। अब सेकेन्ड पर्सनमा यदि फुलस्टप छ, क्वेसन मार्क छैन, फुलस्टप छ, प्रश्न सोधेको छैन भने त्यतिखेर सेकेन्ड पर्सनको केसमा बल्ल यस्तो गर्नुहोस् भनेर भनेको अर्थ लाग्छ, नुहोस् भन्ने अर्थ लाग्छ। तपाईँले बुझ्न पर्यो, प्रश्न आयो भने नुहुन्छ, उत्तर आयो भने नुहोस्। सेकेन्ड पर्सनको केसमा प्रश्न आयो भने नुहुन्छ, उत्तर आयो भने नुहोस्, यस्तो गर्नुहोस् भनेर। अब थर्ड पर्सनतिर नुहोस् त हुँदै हुँदैन। मेरो हजुरबुवाले यस्तो गर्नुहोस् भनेर चाहिँ यहाँ मान्छे नभएको मान्छे, थर्ड पर्सन भनेको के हो त भन्दाखेरि यहाँ उपस्थित नरहेको मान्छे, भन्ने मान्छे पनि होइन, सुन्ने मान्छे पनि होइन। मारानुन सारामदो आनिगो, थुन्नुन सारामदो आनिगो, तारुन सारामुल सामिन्छिङ रागो मारामिदा, तेस्रो पर्सन भनेर भनिन्छ। फरक मान्छेलाई भन्ने पनि होइन, सुन्ने पनि होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ नभएको मान्छेलाई यस्तो गर्नुहोस् भनेर त भन्ने चान्सेसै रहँदैन। त्यही भएर थर्ड पर्सनमा यदि आयो भने त्यसले रेस्पेक्टेड रूपमा नु हुन्छ, नु होइसिनुहुन्छ भनेर भनेको हो। प्रश्न आए पनि उत्तर आए पनि, प्रश्न आए पनि उत्तर आए पनि, यो कुरा हेक्का राख्नु होला। यो टेबल धेरै इम्पोर्टेन्ट छ। अब म तपाईँलाई नुहोस्को केही प्याटर्नहरू सिकाउँछु। अलिअलि पहिला पनि जान्नुभयो होला, केही जान्नु भएको छैन पनि होला। ल, भिएसटीको पछाडि उसेयो सेयो जोड्दा नुहोस् एउटा अर्थ, अर्को नु हुन्छ पनि लाग्छ सेकेन्डमा, त्यो पनि हामी पढ्छौँ। ल, यो आदेश अथवा अनुरोध जनाउने अवस्था हो। नुहोस् जनाउनको लागि कर्ता सधैँ द्वितीय पुरुषमा नै हुनुपर्छ, प्रश्नमा नै हुनु हुँदैन, क्वेसन मार्क पनि हुनु हुँदैन, जहिले पनि द्वितीय पुरुषमै हुनुपर्छ। र वाक्यको अन्तिममा फुलस्टप माछिम्फ्यो, फुलस्टप माछिम्फ्यो हुनुपर्छ। माछिता भनेको सकिनु, माछिम्फ्यो सकिने खालको सङ्केत, यानि कि पूर्णविराम भन्न खोजेको फुलस्टप हुनुपर्छ। नाउनको केसमा इगा थैसेयो लाग्छ। हामीलाई दसैँ तिहारमा बुबा आमाले आशीर्वाद यस्तो यस्तो भएस् भनेर भने जस्तो हो। इगा थेसेयो, डक्टर भएस्, डक्टर हुनुहोस् भनेर भन्न खोजेको। यहाँ डक्टर राख्यो भने उइसागा थेसेयो, डक्टर हुनुहोस्। खानोसागा थेसेयो, नर्स हुनुहोस्। सन्सेङ निमी थेसेयो, शिक्षक हुनुहोस्। यसरी इ अथवा गा मध्ये एउटा लगाएर थेसेयो। अब नाउन होइन भने भब हो भने भबमा सिधै सेयो उसेयो, भबको केसमा भबमा सिधै सेयो उसेयो लगाउन सकियो। अनि एडजेक्टिभ हो भने एडजेक्टिभमा अलिक विचार पुऱ्याउनु पर्छ। एडजेक्टिभको केसमा, भबको केसमा त सेयो सेयो लगाउनु भयो, नु हुन्छ जनाइहाल्यो। सेकेन्ड पर्सनमा यदि माछिम फ्योमा छ भने, सेकेन्ड पर्सनमा क्वेसन मार्कमा पनि होइन, उइमुन फ्योमा पनि होइन, माछिम फ्योमा छ भने, फुल स्टपमा छ भने, अब एडजेक्टिभमा के गर्ने त नि भन्ने कुरा हुन्छ। एडजेक्टिभको केसमा चाहिँ यदि हादावाला एडजेक्टिभ हो भने सिधै तपाईँले सेयो उसेयो जोडिदिनुहोस्, नुहोस् भनेर भन्न पर्यो भने, यस्तो नगर्नुहोस् भनेर नेगेटिभ प्याटर्न गराउन पर्यो भने जीमा सेयो जोडिदिनुहोस्, भिएसटीमा जीमा सेयो जोडिदिनुहोस्, सकियो। यो भबमा जसरी जोड्नुहुन्छ हादावाला एडजेक्टिभमा पनि सेम त्यही प्रोसेस। भबको जुन प्रोसेस हो हादावाला एडजेक्टिभको पनि सेम त्यही प्रोसेस हो। सेयो उसेयो नुहोस्, यो हादामा टुङ्गेको भएर मैले ऊ हटाइदिएको, सेयो नै जोडिन्छ हादाको केसमा, ऊ त लाग्दैन, फाचिम छैन। अनि जिमा सेयो नेगेटिभको लागि, भबको केसमा सेम हुन्छ, के अरे हादावाला एडजेक्टिभको केस र भबको केस सेम हुन्छ। अब हादा बाहेक अरू पनि एडजेक्टिभ हुन्छ।
फिसादा, सादा, खिफुदा, सुल्फुदा, दुखी हुनु, सुल्फुदा, खिफुदा, खुसी हुनु, हैन? अब फिसादा महँगो हुनु, खिका खुदा, खिका छाक्ता, सबै एडजेक्टिभको रूपमा आउन सक्छन्। मरिगा खिल्दा, मरिगा चाल्दा। अब यस्तो केसमा चाहिँ हादामा नटुङ्गेको, हादा बाहेक अरूमा टुङ्गेको एडजेक्टिभ छ भने तपाईँले दुईटा रुल जान्नुपर्छ। एउटा, त्यो एडजेक्टिभले भावना, तपाईँको फिलिङ जनाउँछ कि जनाउँदैन। फिलिङ जनाउँछ भने अहादा आहादा जोडेपछि बल्ल सेयो उसेयो जोड्न पाइन्छ है। यहाँ हादामा जाने भएको कारणले गर्दा उ लागेन, सेयो मात्रै लाग्यो र नेगेटिभमा जीमा सेयो लगाउने गरिन्छ। हादामा टुङ्गिने को केस अलग भयो, हादा बाहेक अरूको केस हो यो। अहादा आहादा, जसरी नै अहादा आहादा जोडेर हादामै लान पर्यो तपाईँले, अ अनि हादा, अथवा आ हादा अथवा य हादा, यसरी जोडेर तपाईँले हादामै लैजान पर्यो। अब हे हादा जोडेर चाहिँ हादामा लानै परेन। हे गर्ने किन हो त भन्दाखेरि हे त हादामा टुङ्गेकोलाई हे गर्ने हो नि त लाँदा। अब हादामा अलरेडी टुङ्गे छ भने हादामा लानै परेन, त्यही भएर यो चौथो रुल चाहिँ लागेन। अहादा आहादा यहादा जोडेर तपाईँले हादामा लाने, हादामा लैसकेपछि त अगाडिको जस्तै भइहाल्यो। हादामा त सेयो सेयो जोड्न सकिन्छ, सेयो जीमा सेयो नि जोड्न सकिन्छ हादावाला एडजेक्टिभमा। त्यसपछि चाहिँ यो लगिसकेपछि तपाईँले हादाको जस्तै प्रोसेस गर्न सक्नुभयो। दोस्रो, यदि भावना जनाउने खालको एडजेक्टिभ होइन, भावना बाहेक अरू जनाउने, भावना भनेको त दुखी हुनु, खुसी हुनु, हैन, यस्तो खालको पो भावना हो त नि। अब भावना बाहेक अरू, मौसम राम्रो हुनु, महँगो हुनु, सस्तो हुनु, यो भावना होइन, फिलिङ होइन। फिलिङ बाहेक अरू जनाउने एडजेक्टिभ छन् भने गे जोडेर हादा अथवा गे जोडेर फोनेदा अथवा गे जोडेर छिनेदा लगाइसकेपछि बल्ल सेयो जोड्न पाइन्छ। पोजिटिभको लागि, नेगेटिभको लागि जीमा सेयो जोड्न पाइन्छ। ल, यति कुरा बुझ्नुभयो भने केही हामीले इक्जाम्पलहरू हेरेर सरर हेर्न सक्छौँ। अब तपाईँले अघि मैले टेबलमा देखाएँ, द्वितीय पुरुष सेकेन्ड पर्सन छ भने मात्रै नुहोस् भन्ने अर्थ लाग्छ। सेकेन्ड पर्सन, ल नुहोस् भन्ने अर्थ लाग्नको लागि, नुहोस् यस्तो गर्नुहोस् भन्नको लागि कन्डिसन के हो? सेकेन्ड पर्सन हुनै पर्यो, अनि अर्को क्वेसन मार्क हुनु भएन, यानि कि फुल स्टप माछिम फियो हुन पर्यो। हो, यो कन्डिसन हो। तिनवटा कन्डिसन, सेकेन्ड पर्सन हुनै पर्यो, क्वेसन मार्कमा त नुहोस् हुँदैन, नुहुन्छ नै लाग्छ जहिले पनि, अनि फुल स्टप हुन पर्यो, माछिम फियो। अब कस्तोलाई सेकेन्ड पर्सन भन्ने त छुटाउन एकदम सजिलो छ। यदि लास्टमा सेयो उसेयो वाक्य सेयो उसेयो आएको छ भने तपाईँले हेर्नुहोस् कर्ता छ कि छैन। कर्ता छैन, ओके, कर्ता छैन भने यो सेकेन्ड पर्सन हो। कर्ता कसैको नाम उल्लेख केही कर्ता नै छैन, पाल्ली आशय हो भन्यो, चाँडो गर्नुहोस्, त्यहाँ कर्तै छैन। कर्ता छैन भने नि गर्नुहोस् भन्न खोजेको, सेयो सेयो आयो भने नुहोस्। त्यही भएर नुहोस् भन्ने अर्थमा यदि कर्ता छैन भने सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन भनेपछि नुहोस्। यदि कर्ता छ, ल कर्ता छ भने कसरी आउँछ? Dot dot C comma dot dot निम कमा यसरी आउँछ। Dot dot C dot dot निम भनेर भन्यो भने नि त्यो सेकेन्ड पर्सनै हो। यहाँ सी भन्छ कमा अनि निम भन्छ कमा, यो एका राख्नु होला नि। फेरि यसको पछाडि उन नुन इगा जस्ता पार्टिकलहरू अरू लाग्दैन। Dot dot C dot dot निम भन्छ, डट डट सी नुन डट डट सी गा भनेर त्यसरी भन्दैन फेरि, त्यो भन्यो भने थर्ड पर्सनतिर जान्छ फेरि है। ल यो कुरा हेक्का राख्नु होला। यति कुरा हेक्का राख्नुभयो भने तपाईँले सेकेन्ड पर्सन छुट्याइहाल्न सक्नुहुन्छ। र यसरी सेकेन्ड पर्सन आएको छ भने र क्वेसन मार्क आएको छैन भने फुल स्टप आएको भने त्यसले नुहोस् जनाउँछ, सजिलो छ। यदि वाक्यमा कुनै पनि कर्ता छैन भने सेयो उसेयो वाक्यले द्वितीय पुरुषलाई जनाउँछ, मैले भनिहालेँ। सेयो उसेयो आएको छ, कर्ता छैन भने द्वितीय पुरुषलाई नै जनाउने भयो। यदि कर्तालाई तोकेर भनिएको छ अथवा कर्ताको पछाडि कुनै पार्टिकल जोसा आएको छैन, इगा उन्नुन उलडुल जस्ता यस्ता आएको छैन भने त्यस्तो वाक्यले द्वितीय पुरुषलाई जनाउँछ। जस्तै निछानान्सी, निछानालाई तोकेर भन्यो, फुखामसी उहाँलाई तोकेर भन्यो, छायासी तोकेर भन्यो, मादुसी तोकेर भन्यो। यसरी डट डट सी भन्यो भने नि द्वितीय पुरुष हो। यङनिम दाई भनेर भन्यो, दाजै भनेर भन्यो। साजाङनिम साउजी, फान्जाङनिम सुपरभाइजरज्यू, टिम लिडरज्यू, नाइकेज्यू भनेर भन्यो। यसरी तोकेर भन्यो। अनि आबजी मात्रै भन्यो, बुबा। यसको अगाडि पछाडि निम पनि आएन, सी पनि आएन। यी अर्को कुरा नि बुझ्नुपर्छ फेरि, निम पनि आएन, सी पनि आएन, सिधै बुबा, आमा अथवा सन्सेङनिम यसरी आउन नि सक्छ। यसरी आयो भने पनि यो द्वितीय पुरुष हो, किनकि बुबाको पछाडि कुनै पनि इ गा उन नुन पार्टिकल आएको छैन भने त्यतिखेर नि सेकेन्ड पर्सन जनाउँछ। यति कुरा हेक्का राख्नुभयो भने तपाईँले अर्थ बुझ्नुहुन्छ। ल अर्थतिर लागौँ। यगी आन्जु सेयो, कर्ता छैन, कर्ता कसैलाई नि भनेको छैन, अन्तिममा सेयो सेयो आएको छ। अन्तिममा सेयो सेयो आयो, फुल स्टप आयो र कर्ता छैन भने यसले सेकेन्ड पर्सन जनाउँछ। सेकेन्ड पर्सनमा क्वेसन मार्क बिना फुल स्टपमा छ भने नुहोस् हो, त्यही भएर यसले नुहोस्। यगी आन्जु सेयो, यहाँ बस्नुहोस्। छोयोङी हाँसेयो, शान्तपूर्वक गर्नुहोस्। किन नुहोस् हो त यो भन्दा कर्ता छैन, क्वेसन मार्क पनि छैन, कर्ता छैन सेकेन्ड पर्सन भयो, क्वेसन मार्क छैन भने यो नु हुन्छ, क्वेसन मार्क छ भने त नु हुन्छ हो, क्वेसन मार्क छैन भने नु हुन्छ भन्ने केस पनि हुँदैन, नुहोसै हो। त्यही भएर छोयोङी आसेयो, एकदमै शान्तपूर्वक गर्नुहोस्। यी छेकुल इल्कुसेयो, यो किताब पढ्नुहोस्। अब कसले पढ्ने हो यहाँ? कर्ता छैन, कर्ता छैन भने नि सेकेन्ड पर्सनै हो, त्यही भएर फुल स्टप छ, त्यही भएर यस्तो गर्नुहोस्, यो किताब पढ्नुहोस्। सन्सेङनिमी थेसेयो, अब नाउन भएको कारणले गर्दा इगा थेसेयो लाग्छ, अघि मैले भनेको थिएँ शिक्षक हुनुहोस्, पढेर ठुलो भएपछि शिक्षक हुनुहोस्, यो पनि नुहोस् भन्ने अर्थमा आयो, कर्ता छैन। खाचकुवा हमके हेङबोक हाँसेयो, हेङबोक हादा भनेको एडजेक्टिभ हो। अब नर्मल्ली एडजेक्टिभको पछाडि सेयो उसेयो जोड्न सकिँदैन, सकिँदैन है, सेयो उसेयो जोड्न सकिँदैन। तर हादावाला एडजेक्टिभ हो भने हादावाला एडजेक्टिभमा मात्रै सेयो उसेयो जोड्न सकिन्छ र जिमा सेयो पनि सिधै जोड्न सकिन्छ। हादावाला होइन भने फिलिङ जनाउँछ कि जनाउँदैन हेर्नुपर्छ। फिलिङ जनायो, अ हादा, आ हादा, य हादा जोडिसकेपछि सेयो उसेयो जोड्ने। फिलिङ जनाएन, गे जोड्ने, सुरुमै गे जोड्ने अनि पछाडि हादा, फोनेदा, छिनेदा जस्ता शब्दहरू आउँछन्, अनि बल्ल त्यो गरेर चाहिँ लास्टमा सेयो सेयो जोड्न पाइन्छ। यो कुरा हेक्का राख्न पर्यो तपाईँले। यो सबै के को नुहोस् भन्ने अर्थमा हो, नुहोस् भन्ने अर्थमा। अनि खाचोको आमके हेङबो गासेयो, परिवारसँग खुसी हुनुहोस्। मुरुल सरी मुनुन यसेयो, मुन भनेको ढोका, यसेयो खोल्नुहोस्, मुनुल यसेयो ढोकालाई खोल्नुहोस्, यल्दाबाट आयो यो, यल्दाबाट यसेयो खोल्नुहोस्। पाल्ली ओसेयो चाँडो आउनुहोस्, यहाँ पनि कर्ता छैन, कसैलाई भनेको यहाँ पनि कर्ता छैन, कर्ता छैन भने सेकेन्ड पर्सन हो, फुल स्टप छ भने नुहोस् हो, सजिलो छ के। उइसागा थेसेयो डक्टर हुनुहोस्, अघि पनि यो कता कता जस्तो लाग्थ्यो। उइसागा थेसेयो डक्टर हुनुहोस्, यहाँ पनि कर्ता छैन, यो पनि हुनुहोस् हो। अनि हेङबोक हाजी मासेयो नेगेटिभमा, अब हेङबोक हादा हादावाला एडजेक्टिभ हो, तर हादाको केसमा चाहिँ सिधै सेयो उसेयो र जिमा सेयो पनि गर्न सकिने भएको कारणले गर्दा हेङबोक हाजी मासेयो, यो चाहिँ हेङबोक हादा खुसी हुनु हो, खुसी नहुनुहोस् भन्न खोजेको। एडजेक्टिभमा पनि प्रयोग गर्न पाइयो नुहोस् भन्दा, तर हादावाला एडजेक्टिभमा मात्रै पाइयो, भपमा त पाइने नै भयो, हादावाला एडजेक्टिभमा मात्रै पाइयो। हादावाला एडजेक्टिभ भएमा सिधै सेयो जोड्न पाइयो, नेगेटिभमा जिमा सेयो गराउन पाइयो। हेङबोक हादा खुसी हुनु, यसको भिएसटी हेङबोक हा भयो के रे, अनि हेङबोक हासेयो खुसी हुनुहोस्। अब खुसी नहुनुहोस् भन्दाखेरि हेङबोक हाजी मासेयो खुसी नहुनुहोस्, सिधै पाइयो। फेनानादा आरामदायी हुनु, कम्फर्टेबल एकदम आरामदायी हुनु फेनानादा। अब यसको पनि एडजेक्टिभ भए पनि हादावाला एडजेक्टिभ भएको कारणले गर्दा फेनान हादामा चाहिँ फेनान हासेयो आरामदायी हुनुहोस् अथवा फेनान हाजी मासेयो यसरी गराउन पाइयो, आरामदायी नहुनुहोस्। अब हादा बाहेक अरू एडजेक्टिभको केसमा भावना जनाउने, फिलिङ जनाउने छ भने अहादा, आहादा, यहादा जोड्न पर्छ। यो अघि मैले भनिहालेँ। हे आधा चाहिँ जोड्न मिल्दैन, किनकि हे आधा हादावालालाई लाँदा हो, हादा अलरेडी छ भने त्यसलाई कन्भर्ट गर्न परेन। अहादा, आहादा, यहादा जोडिसकेपछि सेयो जोड्ने अथवा नेगेटिभको लागि जिमा सेयो जोड्ने। र सुल्फुदा भनेको के हो? दुखी हुनु। ल हेर्नु है यहाँ, दुखी हुनु, दुखी हुनु। अब दुखी हुनुहोस्, प्रायः यस्तो त भनिँदैन, त्यही पनि दुखी हुनुहोस् भन्नु पर्यो भने एडजेक्टिभबाट चाहिँ हामीले सुल्फु यसको भिएसटी निकाल्छु के अरे अनि सेयो जोड्छु भनेर यसरी भन्यो भने यो रङ हुन्छ। कोरियनहरूले यसरी भन्दैनन्। हामीले सोचे जस्तो भिएसटी निकाल्ने सेयो सेयो जोड्ने त्यसरी हुँदैन यो चाहिँ। त्यही भएर एडजेक्टिभ हो र हादावाला होइन, भावना जनाउने छ भने तपाईँले अहादा आहादा जोडिसकेपछि बल्ल सेयो अथवा जिमा सेयो जोड्न पाइन्छ। त्यही भएर सुल्फु सेयो यसरी रङ भयो। यसको नेगेटिभ पनि तपाईँले सिधै यसको भिएसटीमा जिमा सेयो जोड्नु भयो भने रङ भयो, सुल्फु जिमा सेयो भन्नुभयो भने रङ भयो। दुखी नहुनुहोस् भन्न खोजेको सुल्फु जिमा सेयो, सुल्फु त दुखी हुनु, दुखी नहुनुहोस् सुल्फु जिमा सेयो, यो रङ भयो। अघि तपाईँको 30 च्याप्टरमा अघि मैले देखाएको पनि यस्तै प्याटर्नमा छ। तपाईँले रङ हो कि राइट हो छुटाउन सक्नु भएन भने बिगार्नुहुन्छ है। अघि मैले चर्चा गरेको थिएँ 30 च्याप्टरमा फुकाम्सी खिबुन नापुजीमा सेयो, नापुदामा सिधै जीमा सेयो जोडेको छ, यो रङ हो। अब तपाईँले बल्ल रङ हो भन्ने कुरा मेसो पाउनुहुन्छ के। अरू अरू च्याप्टरमा नि यसरी सोध्छ है, त्यही भएर तपाईँले ग्रामरलाई अलिक विशेष हेक्का राखेर पढ्नुपर्छ। लास्टको 59 च्याप्टरमा पनि अलिक गाह्रै तरिकाले मिजुलछिन सोधिदिएको छ, त्यस्तै प्याटर्नमा सोध्न सक्छ तपाईँलाई है, त्यही भएर अलि हेक्का राख्नु होला। अब सुल्फुदा दुखी हुनु हो भने यसमा चाहिँ सिधै सेयो जोड्न नि सकिएन, यसको भिएसटीमा सिधै जीमा सेयो जोड्न नि सकिएन। यसलाई के गराउनु पर्यो, पहिला अहादा आहादा योहादा मध्ये एउटा जोड्नु पर्यो। सुल्फुमा चाहिँ यो अ वाला लिने प्याटर्न भएको कारणले गर्दा उमा टुङ्ग्यो, पछाडि यो सु छ भने अ लिन्छ, त्यही भएर सुल्फ गराउनु पर्यो, सुल्फ आधा गराउनु पर्यो। अनि सुल्फ आधा ल हेर्नुहोस् है, यहाँ सुल्फुको चाहिँ उ फुल्क्युसिक दोङसाले के भन्छ, उलाई हटाउने, त्योभन्दा अघिल्लो स्वरवर्ण हेरेर अयो आयो जोड्ने भन्छ, त्यही भएर सुल्फ, यहाँ चाहिँ सुल्फ, अब हादा अहादा जोड्दा सुल्फ हादा, सुल्फुदाको सुल्फ हादा। अब हादावालामा गयो बल्ल, अब हादावालामा गएपछि त के छ र, भिएसटी निकाल्ने अघि हेङबोक हादाको दा काटेर हेङबोक हा सेयो गरा जस्तै तपाईँले सिधै सेयो जोड्न सक्नुभयो, सुल्फ हा सेयो। यानि कि अब तपाईँले दुखी हुनुहोस् भन्दाखेरि सुल्फ हा सेयो भन्न पर्ने भयो, दुखी नहुनुहोस् सुल्फ हाजीमा सेयो, दुखी नहुनुहोस् यसरी भन्न पर्यो। सिधै भिएसटीमा जोडेर तपाईँले भन्न पाउनु भएन। एडजेक्टिभ हो, हादावाला होइन। हादावाला भएको भए त पाउनुहुन्थ्यो, हादावाला होइन भने फिलिङ जनायो अहादा आहादा जोड्न पर्यो। अब फिलिङ बाहेक अरू जनायो भने गे हादा गे फोनेदा गे छिनेदा जस्ता शब्दहरू जोड्न पर्यो र बल्ल जोड्न पाउनुहुन्छ। ल खिपुदा खुसी हुनु, खुसी हुनुहोस् भन्दाखेरि खिपुसेयो हुँदैन क्या, सिधै यसमा चाहिँ सेयो जोड्न पाइएन। नेगेटिभ पनि जिमा सेयो सिधै जोड्न पाइएन। यसलाई पहिला अहादा आहादा गरेर खिफ हादा गराउन पर्यो। यसको के गराउनु पर्यो, खिप हादा, अहादा आहादा जोड्दा ए यो अहादा जोडिदियो, खिप हादा, यसमा अहादा जोडिदियो। अनि बल्ल यसको दा हटाएर यसको भिएसटीमा खिफा सेयो, खिफा हा सेयो, खिफा हा जी मा सेयो, जी मा सेयो बल्ल जोड्न पाइयो। यानि कि खुसी नहुनुहोस् भन्दा यो सम्झिनु पर्यो। खिबुनी नापुदा यो पनि फिलिङ जनाउने हो, नापुदाले मात्रै त फिलिङ जनाउँदैन। नापुदा भनेको त झोला सोला कपडा सपडा मौसम नाल्सीका नापुदा जे पनि नापुदा हुन सक्छ, तर खिबुन भन्यो भने त मुड हो नि त, फिलिङ हो नि त। त्यही भएर खिबुनी नापुदा मुड नराम्रो हुनु, यसले पनि फिलिङ जनायो, भावना जनायो। त्यही भएर यसलाई पनि अहादा आहादामा लान पर्यो। खिबुनी नापुमा सिधै तपाईँले सेयो अथवा नापुमा जिमा सेयो जोड्न त पाइएन, एडजेक्टिभ हो यो। खिबुनी नापा हासेयो, खिबुनी नापा हाजी मासेयो, यसरी गराउनु पर्यो तपाईँले। यानि कि मुड खराब गराउनुहोस् भन्यो यसले, यतापट्टिको चाहिँ खिबुनी नापुजी मासेयो, मुड खराब नगराउनुहोस् भनेर भन्यो। यसरी चाहिँ तपाईँले बल्ल भन्न सक्नुहुन्छ है। अब माथि नुहोस् भन्ने अर्थमा गलत मान्नेको यसलाई काट्टालाई, तर नुहुन्छ भन्ने अर्थमा त सही नै मानिन्छ। किन भन्दाखेरि डट डट होइसिनुहुन्छ भन्दाखेरि चाहिँ एडजेक्टिभ भए पनि भब भए पनि सिधै सेयो उसेयो जोड्न सकिने भएको कारणले गर्दा, सेयो उसेयो जोड्न सकिने भएको कारणले गर्दा नु होइसिनुहुन्छ भन्दाखेरि सिधै उसेयो सेयो जोड्न सकिन्छ भब पनि एडजेक्टिभमा। त्यही भएर यो केसमा चाहिँ सुल्फु सेयो भन्यो भने मेरो हजुरबा चाहिँ दुखी होइसिनुहुन्छ भन्यो भने चाहिँ यो चाहिँ पाइन्छ फेरि, तर नुहोस् भन्ने अर्थमा चाहिँ पाइँदैन। त्यही हो, नुहोस् भन्ने अर्थमा पाइँदैन भने हो, नु होइसिनुहुन्छ भन्ने अर्थमा त पाइन्छ फेरि, त्यो कुरा बुझ्नु होला। त्यसको लागि फेरि यो अ हादा आहादामा कन्भर्ट पनि गर्न परेन, अनि तल्लो केस चाहिँ गे हादा फोनेदा छिनेदामा नि कन्भर्ट गर्न परेन। ल दोस्रो केस हेरौँ अलिकति। आधा बाहेकको अरू एडजेक्टिभको केसमा भावना बाहेक अरू जनाउने छ, भावनालाई त अहादा आहादा गरिसक्यो, त्यो बाहेक अरू जनाउने छ भने गे थप्ने अनि हादा फोनेदा अथवा छिनेदा अथवा अरू पनि हुन्छन्, यस्तै लगाइसकेपछि बल्ल सेयो जिमा सेयो लगाउन पाइयो। जस्तो नापुदा, अब नालसिका नापुदा नै होला, नापुदा खराब हुनु यसले त फिलिङै जनाउँछ भन्ने हुँदैन, फिलिङ बाहेक अरू जनायो, त्यही भएर नापुसेयो त पाउँदै पाइएन। नुहोस् भन्ने अर्थमा नापुजी मासेयो भने पाइएन। यसलाई नापुगे आसेयो, खराब तरिकाले गर्नुहोस्, अलि नराम्रो तरिकाले गर्नुहोस्, नापुगे आजी मासेयो खराब तरिकाले नगर्नुहोस्, नबिगारिकन गर्नुहोस् न, खराब तरिकाले नगर्नुहोस् भन्न खोजेको यो चाहिँ यसरी गराउन पाइयो है। अनि फिसादा महँगो हुनुलाई सेयो सेयो सिधै जोडेर फिसा सेयो फिसाजी मासेयो त भन्न पाइएन, यदि नुहोस् भन्ने अर्थमा भन्नुभयो भने। फिसागे हाँसेयो महँगो गरेर गर्नुहोस्, यानि कि महँगो गरेर बेच्नुहोस्, अथवा फिसागे हाजी मासेयो महँगो गरेर नबेच्नुहोस्, महँगो नगर्नुहोस्, यस्तो अर्थमा भन्न पाइयो। छेमित्ता रमाइलो हुनु, यसले नि फिलिङ जनाएन, रमाइलो हुनु तर तपाईँको आफ्नो मन चित्त दुख्ने यताउति त्यो आफ्नो एकदम नितान्त फिलिङ जनाएको छैन, त्यही भएर छेमी इसुसेयो यसरी चाहिँ यसलाई सेयो सेयो सिधै जोडिँदैन, हादावाला होइन। अनि फिलिङ नजनाएपछि यसलाई अहादा आहादा पनि जोडिँदैन, गे जोडिन्छ र छिनेदा जोडिसकेपछि सेयो जोडेर छेमी इक्के छिनेसेयो गराइन्छ। रमाइलोसँग समय बिताउनुहोस्, रमाइलो हुनुलाई रमाइलोसँग समय बिताउनुहोस्, छेमिक्के छिनेसेयो जिउनुहोस्, बाँच्नुहोस्, बिताउनुहोस् समय भन्न खोजेको। छेमी इच्ची मासेयो, यहाँ पनि जी मासेयो त सिधै जोड्न पाइँदैन यस्तो खालको एडजेक्टिभमा, हादामा हो भने पाइन्छ नत्र अरूमा पाइँदैन। अनि छेमिके छिने जिमासेयो रमाइलो गरी चाहिँ समय नबिताउनुहोस् भन्न खोजेको यो चाहिँ। छुलकप्ता, छुलकप्ता पनि छेमित्ता नै हो, रमाइलो हुनु। अनि छुल्क उसेयो, अब यो त ब फुल्क्यो छिको के अरे उ गराउँछु भनेर सेयो यसरी हुँदैन, यो एडजेक्टिभ भएको कारणले गर्दा सेयो उसेयो नुहोस् भन्ने अर्थमा, नुहोस् भन्ने अर्थमा लाग्दैन। र जिमा सेयो पनि यसरी लाग्दैन। यसलाई छुल्कपके फोने सेयो, फोनेदा जोड्ने पहिला गे फोनेदा अथवा गे छिनेदा अथवा गे हादा, जुन जोडे नै हुन्छ तपाईँले, छुल्कपके फोने सेयो, छुल्कपके छिने सेयो यसरी भन्न पाइन्छ। रमाइलोसँग समय बिताउनुहोस् भन्न पाइन्छ। छुल्कपके फोनेजी मासेयो, छुल्कपके छिनेजी मासेयो, रमाइलोसँग समय नबिताउनुहोस् भन्न पाइन्छ है। यसरी यहाँ फोनेदा छिनेदा हादा जस्ता चिजहरू जोडिसकेपछि गेको पछाडि बल्ल सेयो सेयो जोड्न पाइन्छ र नेगेटिभ पनि जिमा सेयो बल्ल जोड्न पाइन्छ। त्यो जोडिसकेपछि बल्ल जिमा सेयो जोडेको केस हो यो। अनि फापुदा व्यस्त हुनु, यसमा पनि सिधै सेयो सेयो जोड्न पाइन्न, जिमा सेयो नै जोड्न पाइँदैन एडजेक्टिभ भएको कारणले गर्दा। यसमा चाहिँ फापुगे छिने सेयो, फापुगे हाँसेयो यसरी भन्न पाइन्छ। फापुगे छिने जिमा सेयो, फापुगे हाजिमा सेयो यसरी चाहिँ भन्न पाइन्छ। अघिकै सेम हो यो पनि। अब यहाँ के भनेको छ, नुहोस् भन्ने अर्थमा पो यसरी पाइन्न भने त नि रातोले काटेको जति, तर नुहुन्छ डट डट नु हो इसिनुहुन्छ भन्दाखेरि त फेरि पाइन्छ नि, यो पाइन्छ, त्यो कुरा जान्नु पर्यो। अब इम्पोर्टेन्ट च्याप्टर तल छ दोस्रो, फेरि दोस्रो सेयो सेयो अन्तिममा आयो भने यसले नु हुन्छ अथवा नु होइसिनुहुन्छ भनेर जनाउँछ। कसरी जनाउँछ, एउटा इम्पोर्टेन्ट टिप्स जान्नु होला। यदि सम्मानजनक भिएसटी, सम्मानजनक भिएसटी भनेको चाहिँ जस्तो आन्ता भनेको बस्नु, यो नर्मल भयो। अब आन्जुसिदा, आन्जुसिदा भनेको बसिसिनु, यो चाहिँ सम्मानजनक भयो। तपाईले भपमा भिएसटीमा उसिदा जोडेर सम्मानजनक भप बन्छ भन्ने जान्नु भएको। सादा किन्नु, सादा किन्नु, सासिदा किनिसिनु, इक्ता पढ्नु। अब यसमा फाछिम भएको कारणले गर्दा भिएसटीमा यसलाई सम्मानजनक गराउन पर्यो भने इल्गुसिदा पढिसिनु। तपाईले जान्नुभयो केही भवहरू छन् मक्ताको थुसिदा, छप्सुसिदा भए जस्तै मासिदाको थुसिदा, जुदाको थुरिदा टक्र्याउनु हैन, छुक्ताको मर्नुको थोरा खासिदा स्वर्गीय हुनु, आफूदा बिरामी हुनुको फेन्छानुसिदा बिरामी होइसिनु, इत्ता, इत्ताको खेसिदा रेस्पेक्टेड, यस्ता केही शब्दहरू छन् जुन हामीले च्याप्टरमा चाहिँ त्यो बाबा आमा दिदी दाई बहिनी भन्ने चित्र कुन 8-9 च्याप्टरतिर कता हो त्यहाँ पढेका थियौँ। केही भवहरू छन् त्यो त घोक्न पर्यो तपाईँले। ती बाहेक, ती भवहरू बाहेक अरू भवहरूको केसमा चाहिँ भिएसटी हेरेर उसिता जोड्ने हो के अरे सम्मानजनक गराउँदा। अब आन्ता भनेको बस्नु, आन्जुसिता भनेको बसिसिनु। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यसको भिएसटी निकाल्दा आन्जु सी, सीमा टुङ्गिन्छ। यदि यो सी रेस्पेक्टेड भब हो भने यसको पछाडि अयो जोड्दाखेरि यो सी र अ दुईटा मिसिएपछि से बन्छ। यो कुरा सम्झिनु, अयो जोड्दा मात्रै हुन्छ यो केस, त्यो बाहेक अरूमा हुँदैन। तपाईँलाई यहाँ माथि लेखेर देखाउँछु, मैले बुझाउन खोजेको कुरा हो, यहाँनिर लेखेर देखाउँछु। ल, आन्जुसिदा बसिसिनु। अब यसको रेस्पेक्टेड भबको यो भिएसटी हो सी, यो लास्टको सी भनेको आन्जुसी भिएसटी भयो। अब भिएसटी को पछाडि तपाईँले प्रेजेन्ट टेन्समा गराउँदाखेरि के जोड्ने हो फर्मुला? कि त सुम्निदा कि त बनिदा हो। यहाँ फाछिम नभएपछि तपाईँले बनिदा जोड्न पर्ने हो। यो त भयो फर्मलबाट, फर्मलबाट तपाईँले वाक्य टुङ्गाउने तरिका। फाछिम छैन, बनिदा जोड्न पर्यो। अब यहाँ इमा टुङ्गेको भएर आयो, ययो, हेयो लाग्दैन, अयो नै लाग्छ। त्यही भएर यहाँ तपाईँले अयो जोड्नु भएको भने यो इन्फर्मलबाट वाक्य टुङ्गियो। यसरी टुङ्गाउँदाखेरि चाहिँ यसले रेस्पेक्टेड छोन्देतमाल जनायो, फर्मल भए पनि इन्फर्मल पनि रेस्पेक्टेड जनायो। माथिल्लो कन्डिसन सजिलो छ। माथिल्लोमा आन्जु सीमा तपाईँको सिधै आन्जु सीमा बनिदा जोडेपछि चाहिँ तपाईँले आन्जु सिम्निदा बसिसिनुहुन्छ, हजुरबुवा चाहिँ खाटमा बसिसिनुहुन्छ, यसरी नुहुन्छ भनेर रेस्पेक्टेडमा गराउनुहुन्छ तपाईँले। यो चाहिँ सजिलो छ, यसले कन्फ्युज गराउँदैन, यो त रेस्पेक्टेड हो थाहा पाइहालिन्छ। तर अयो जोडेको प्याटर्नमा चाहिँ तपाईँ झुक्किनुहुन्छ कि नुहोस् हो कि नुहुन्छ उस्तै लाग्छ। ल म जोडेर देखाउँछु, ल हेर्नु है। आन्जुसी, अब यसमा अयो जोड्न पर्यो, अयो। अब एउटा रुल तपाईँले के सम्झिनु पर्यो, यदि यो रेस्पेक्टेड सी अन्तिमको भिएसटीमा आएको अन्तिमको सी चाहिँ रेस्पेक्टेड हो भने मात्रै त्यतिखेर सी प्लस अ गर्दाखेरि सिधै चाहिँ से हुन जान्छ। यो चाहिँ अयो लगाउने केसमा मात्रै हुन्छ। असयो, असयो अथवा असाआसाको असाआस, असाआस यसरी जोड्ने केसमा, अरू केसमा चाहिँ हुँदैन यो। अरू केसको केसमा फेरि ई प्लस अ मिसिँदाखेरि अरू केसमा, अरू केस भनेको छु नि जान्नु होला, अरू केसमा चाहिँ ईमा लास्टमा ईमा चाहिँ अ जोड्दाखेरि य हुन्छ क्या, य, त्यही भएर स्य हुन जान्छ, यसरी स्य हुन जान्छ। इ र अ जोड्दा य हुन्छ, य, त्यही भएर स्य हुन जान्छ, य हुन्छ। यो केसमा मात्रै इ र अ जोड्दाखेरि ए हुन्छ। यदि अयो जोड्नु पर्यो र रेस्पेक्टेड सी हो भने, अब यो रेस्पेक्टेड सी हो, आन्जुसिता बसिसिनुको रेस्पेक्टेड हो, त्यही भएर तपाईँको चाहिँ आन्जु सेयो हुन्छ। अनि यो देखेपछि तपाईँले यो बस्नुहोस् भनेर अर्डर गरेको हो कि बसिसिनुहुन्छ भन्न खोजेको तपाईँ कन्फ्युज हुन्छ। त्यही भएर तपाईँले यो आयो लास्टमा भने अगाडि हेर्ने, द्वितीय पुरुष हो कि होइन, सेकेन्ड पर्सन, सेकेन्ड पर्सन हो, फुल स्टप छ, नुहोस् भने हो, सेकेन्ड पर्सन होइन, अथवा यदि सेकेन्ड पर्सन हो तर क्वेसन मार्क छ भने पनि यस्तो नु होइसिनुहुन्छ भनेर सोध्या हो, प्रेजेन्ट टेन्समा सोध्या हो। तपाईँले यहाँ फुल स्टप आउन पर्यो, सेकेन्ड पर्सन आउन पर्यो, त्यतिखेर मात्रै यस्तो गर्नुहोस् भनेर अर्डर दिएको, नत्र सामान्य तरिकाले प्रेजेन्ट टेन्समा भने हो। क्वेसन मार्कमा त प्रेजेन्ट टेन्स यो अर्डर हुँदै हुँदैन। यति कुरा बुझ्न पर्यो। अब तपाईँलाई यो सी को केस मैले के भने जस्तो मासिदा, मासिदा भनेको पिउनु, अब यसको भिएसटी मासी भयो, यो सी चाहिँ रेस्पेक्टेड होइन नि त। अब यसको पछाडि चाहिँ अयो जोड्न पर्यो भने मासी अयो हुन्छ कि, यसरी हुन्छ। यही कुरा हो बुझ्न पर्ने है। ल यो चाहिँ तपाईँले हेक्का राख्नु होला, अयो जोड्दा मात्रै हुन्छ, फेरि असयो अस जोड्दाखेरि पनि ई प्लस अ एमा कन्भर्ट हुँदैन है। यसैलाई पास्ट टेन्समा गराउन पर्यो भने चाहिँ आन्जु स्यसयो यसरी आउँछ है। कसैलाई क्वेसन सोध्यो तपाईँ बसिसिनुहुन्छ भनेर क्वेसन सोध्यो, अब क्वेसनमा त नुहुन्छ हो नि त, नुहोस् त होइन, त्यही भएर स्यस भयो। यो स्यस कसरी भयो त भन्दा सी र अ जोडेर स्यस भनेको, अरू केसमा त यही नै हुन्छ के, स्यसै हुन्छ, मात्र अयो जोड्ने केसमा रेस्पेक्टेड सीसँग अयो जोड्ने केसमा मात्रै से हुन जान्छ। फर्मुलै त्यही हो। ल त्यो हो भने तपाईँले यहाँ अब कस्तो कर्तालाई तृतीय पुरुष मान्ने यो कुरा जान्न पर्यो तपाईँले। यदि कर्ताको पछाडि इ, गा, उन, नुन, केस, केस, नुन जस्ता पार्टिकलहरू जोसाहरू आएको छ भने त्यस्तो अवस्थामा त्यसलाई तृतीय पुरुष मानिन्छ। निछानान सी गा, अघि यो गा आएन र निछानान सी आयो भने द्वितीय पुरुष, निछानान सी गा तृतीय पुरुष, फुखाम सी नुन तृतीय पुरुष, सन्सेङनिम केस नुन तृतीय पुरुष है। सन्सेङनिम मात्रै आउँदाखेरि फुखामसी आउँदा द्वितीय पुरुष हुन्थ्यो फेरि, त्यही भएर बुझ्न पर्यो इ गा उन नुन केस केस नुन जोडिएर आएको छ पार्टिकल भने त्यसले तृतीय पुरुषै जनाउँछ जहिले पनि, यो दोस्रो जान्न पर्दैन। ओके, अनि तृतीय पुरुषमा त क्वेसन होस् कि फुल स्टप होस्, फुल स्टप भए पनि क्वेसन मार्क भए पनि गर्ने के नै हो, नुहुन्छ नै भन्ने अर्थ हो, अर्डर जनाउँदैन। अमनी केस आमाले योरी हाँसेयो खाना पकाउनुहुन्छ, पकाउनुहोस् होइन, यो पकाउनुहुन्छ, नुहोस् भन्नको लागि त यहाँ अमनी केस भनेर आउन भएन, उन नुन इगा केस केस नुन नआइकन अमनी मात्रै आउन पर्थ्यो कि केही पनि आउन हुन्थेन है। अमनी केस नुन योरी आसेयो भन्यो भने चाहिँ यो केस यो पार्टिकल आएपछि तृतीय पुरुषमा गयो, तृतीय पुरुषमा क्वेसन होस् कि फुल स्टप होस्, नु होइसिनुहुन्छ भन्न खोजेको यो अर्डर होइन, प्रेजेन्ट टेन्स हो। त्यही भएर योरी आसेयो खाना पकाइसिनुहुन्छ। सन्सेङनिमी सेयो शिक्षक होइसिनुहुन्छ, इसेयो यो क्वेसन मार्क छ भने त अब अर्डर भन्ने कुरै भएन, यो नाउन भएको कारणले गर्दा इसेयो आएको, मैले माथि फर्मुला लेखेको थिएँ, तपाईँलाई चर्चा गरिनँ। इबुनी उइसा सेयो उहाँ चाहिँ डक्टर होइसिनुहुन्छ भने हो यो। यहाँ इबुन इ पार्टिकल आएको यस्तो केसमा नुहुन्छ नै हो, प्रेजेन्ट टेन्स। अनि हाराबजी खाचोकुवा हेङबोक हाँसेयो, हजुरबुबा परिवारसँग खुसी होइसिनुहुन्छ भनेर सोधेको, हेङबोक हाँसेयो खुसी होइसिनुहुन्छ क्वेसन मार्क। अनि अधिका फुलफेन आसेयो कहाँ तपाईँलाई अप्ठ्यारो भयो, यो बिरामी पर्दा डक्टरले सोध्छ प्राय, क्वेसन मार्क आयो भने त नुहोस् हुँदै हुँदैन। अधिका आफूसेयो कहाँ दुख्यो हजुर तपाईँलाई भनेर रेस्पेक्ट गरेर सोधेको, यो पनि क्वेसन मार्क आएपछि अर्डर हुँदै हुँदैन, प्रेजेन्ट टेन्स हो। अनि हाराबजी केस नुन खनगाङ हाँसेयो हजुरबुबा चाहिँ स्वस्थ होइसिनुहुन्छ, उन नुन जस्ता पार्टिकल आसिने तृतीय पुरुषमा गयो, स्वस्थ होइसिनुहुन्छ, यो क्वेसन मार्क भएपछि त अर्डर हुनै सक्दैन। हाराबजी केस आजिक होएसा एस इरासेयो हजुरबुबा अहिलेसम्म पनि कम्पनीमा काम गरिसिनुहुन्छ, यो इरासेयो भनेको गरिसिनुहुन्छ भन्न खोजेको हो के, होएसा एस इरासेयो। बिना कर्ता चाहिँ पाल्ली आसेयो पाल्ली इरासेयो यसरी भनेको भए अर्डर हुन्थ्यो, बिना कर्ता। यहाँ कर्ता आएको छ र केस आएको छ, तृतीय पुरुष भयो, तृतीय पुरुषमा क्वेसन मार्क होस् कि फुल स्टप होस्, प्रेजेन्ट टेन्स जनाएको त्यसले नु होइसिनुहुन्छ भने हो, अर्डर जनाएको होइन। अनि छबुनुन नुगुसेयो उहाँको होइसिनुहुन्छ क्वेसन मार्क आयो, अब अर्डर त हुनै सकेन। छनुन हाक्सेङ इएयो म चाहिँ विद्यार्थी हो, आबजिनुन सन्सेङ निम इसेयो बुवा चाहिँ शिक्षक होइसिनुहुन्छ, यहाँ इसेयो होइसिनुहुन्छ, यो इ आएकोले पनि कहिल्यै पनि नुहोस् भन्ने जनाउँदै जनाउँदैन, इले पनि जनाउँदै जनाउँदैन है, उसेयो आउन पर्ने हो, यो नाउनमा नुहोस् आउँदै आउँदैन। अनि उरी आबजिनुन खिका खुसेयो हाम्रो बुबा चाहिँ उन्नुन आयो तृतीय पुरुष अग्लो होइसिनुहुन्छ भने हो, अग्लो हुनुहोस् भने होइन यो। अनि माधुसिए मधुजीको हाराबजी केस हेङबोक आसेयो मधुजीको हजुरबुबा हेङबोक आसेयो भनेको खुसी हुनुहुन्छ भने हो, खुसी हुनुहोस् होइन यो। सन्सेङनि मुन फापुसेयो सर व्यस्त होइसिनुहुन्छ भनेर भने हो, यो चाहिँ उन्नुन आएपछि तृतीय पुरुष होइसिनुहुन्छ आयो। तपाईँले यति छुट्याउने हो, डट डट निम डट डट सी आयो अनि लास्टमा फुल स्टप आयो सेयो सेयोमा भने त्यतिखेर बल्ल नुहोस् भन्ने अर्थ हो, द्वितीय पुरुष। अथवा कर्ता आएन त्यो पनि द्वितीय पुरुष हो, त्यतिखेर फुल स्टप आयो भने बल्ल नुहोस् हो, नत्र प्रेजेन्ट टेन्स हो, सबै सम्मानजनक छोन्देतमाल हो भनेर जान्ने हो। ल इक्जाममा तपाईँलाई यसरी क्वेसन आउँछ, यो छुटाउनुहोस् त, भिडियोलाई रोकेर छुटाउनु होला, म बताइदिन्छु। एक नम्बरले निछानान्सी खिपुसेयो, निछानान्जी खिपुदा भनेको खुसी हुनु हो, खुसी हुनुहोस् भनेर चाहिँ यो यसरी पहिला तपाईँले यहाँ बुझ्न पर्यो, यहाँ निछानान्सी भनेर कमायो भने यो सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन।
सेकेन्ड पर्सनमा फुल स्टप आयो भने नुहोस् भन्न खोजेको, नुहोस् भन्न खोजेको। अब नुहोस् भन्दाखेरि एडजेक्टिभमा सिधै सेयो उसेयो जोड्न पाइँदैन। यदि निछानान सी नुन, यहाँ चाहिँ हेर्नुहोस् है, निछानान सी नुन जोडेर निछानानजी चाहिँ खुसी होइसिनुहुन्छ भनेको भए पाइन्थ्यो, तृतीय पुरुषमा पाइन्थ्यो। त्यही कुरा हेक्का राख्न पर्छ क्या विद्यार्थीले। निछानान सी नुन खिफुसेयो, निछानानजी त खुसी होइसिनुहुन्छ पाइन्थ्यो, होइसिनुहुन्छ भनेको भए त भब एडजेक्टिभ सबैमा पाइन्छ नि त, केही गर्नै परेन। तर नुहोस् भन्दाखेरि हादावालामा मात्रै सेयो जोड्न पाइन्छ, त्यो बाहेक अरूमा त पाइन्न। खिपुदा फिलिङ जनाउने हो, यहाँ खिफ हासेयो गराउनु पर्थ्यो, के गराउनु पर्थ्यो? अहादा आहादा जोड्न पर्यो, खिफ हासेयो भएको भए मिल्थ्यो, यो रङ भयो। त्यही हो तपाईँले छुट्याउनु पर्ने। यो ठ्याक्कै 29 च्याप्टरमा रहेकै इक्जाम्पल हो। फुखामसी खिबुन नापुजी मासेयो, फुखामजी मुड नबिगार्नुहोस्, मुड खराब नगर्नुहोस् भन्न खोजेको। अब नापुदामा सिधै जीमा सेयो अथवा सेयो जोड्न पाइन्न। यो फिलिङ जनाउने शब्द भएपछि तपाईँले नापा हादामा कन्भर्ट गर्न पर्यो, अनि बल्ल यसलाई हादाको दा काटेर हाजीमा सेयो गर्न पर्यो। के अघि सिकाएको त्यही हो, अहादा आहादा जोड्ने भनेको यही हो, त्यही भएर यो पनि रङ भयो। छायासी, यो पनि सीमा टुङ्गियो भने यो पनि सेकेन्ड पर्सन हो, फुल स्टप छ, यसले पनि नुहोस् जनाउने भयो। अब नु हुन्छ भन्ने जनाउनको लागि त यो पाइन्थ्यो, तर नुहोसमा पाइएन, नु हुनुहुन्छ भने पाइएन, सरी नु यो जीमा सेयो भनेको त अर्डरकै नेगेटिभ हो, यसमा पाइएन है। ल अर्को अब छायासी सुल्फुजी मासेयो, छायाजी दुखी नहुनुहोस् भन्छ। अब सुल्फुदामा पनि सिधै जीमा सेयो जोड्न पाइएन, फिलिङ जनाउने शब्द भएपछि यहाँ सुल्फ हाजी मासेयो, हेर्नुहोस् है, सुल्फ हाजी मासेयो यसरी गराउन पर्यो। अघि मैले भनेको थिएँ तपाईँलाई अहादा आहादा जोडिसकेपछि बल्ल जोड्न पाइयो। अनि माधुसी खाचको हमके हेङबोक आसेयो, मधुजी परिवारसँग खुसी हुनुहोस्। अब हेङबोक आधा हादावाला एडजेक्टिभ हो, हादावाला एडजेक्टिभमा चाहिँ सेयो सेयो अर्डरमा पनि पाइयो, हादावालामा पाइयो। हादावाला बाहेक अरूमा चाहिँ फिलिङ जनाउँछ कि जनाउँदैन, बल्ल सोचेर त्यसलाई कन्भर्ट गरेर बल्ल गर्न पर्यो। यो 4 नम्बरको राइट छ। त्यस्तै दोस्रो पनि तपाईँले रोज्नु होला, भिडियोलाई पज गरेर म सरसर्ती सिकाइन्छु। अधिका आफा आसेयो, अब क्वेसन मार्क छ भने त यसले नु हुन्छ भनेर भन्न खोजेको प्रेजेन्ट टेन्समा, कहाँ दुखेको छ भन्न खोजेको, सिधै अधिका आफू सेयो गर्न सकियो नि त, आफूदाबाट आफू सेयो। किन सेयो जोड्न सकियो? नु हुन्छ भन्नेमा त यहाँ केही आधा सादामा कन्भर्ट गर्नै परेन नि, सिधै जोड्न सकियो, भरमा नि जोड्न सक्यो, एडजेक्टिभमा नि जोड्न सक्यो। यहाँ यसरी गर्न परेन। यो गर्ने त सेकेन्ड पर्सनले नुहोस् भन्ने एङ्गलबाट भन्दा मात्रै चेन्ज गर्ने हो, यसरी चेन्ज गर्न परेन। ओए खिबुनी नापा आसेयो, क्वेसन मार्क छ, यसलाई पनि यसरी चेन्ज गर्न परेन, सिधै नापुसेयो। ओए खिबुनी नापुसेयो, नापुदामा नि सिधै सेयो जोड्न पाइयो, नु हुन्छ। प्रेजेन्ट टेन्सको केसमा हो भने त सिधै जोड्न पाइयो नि त है। यो त अर्डर जनाउँदाखेरि पो सिधै जोड्न पाइएन भनेको। यहाँ त तपाईँले नापुसेयो गराउन पाउनुभयो के, सिधै नापुसेयो। ए अनि माधुसी सुल्फा हाजी मासेयो, मधुजी सुल्फुदा भनेको दुखी हुनुहोस्, सुल्फा हाजी मासेयो दुखी नहुनुहोस् भनेको यो चाहिँ राइट छ, किनकि सुल्फुदा नुहोस् हो नि त, यो त प्रेजेन्ट टेन्स जनाएको होइन, अर्डर जनाएको। अब अर्डर जनाउँदाखेरि चाहिँ तपाईँले बल्ल सुल्फुदा भनेको फिलिङ जनाउने हो, फिलिङमा अहादा आहादा जोड्नुपर्छ, अनि बल्ल सेयो सेयो त्यो सम्झिन पर्यो के, यो राइट भयो बल्ल। अनि सन्सेङनिम छुल्कुसेयो भन्यो भने के हो त? छुल्कप्ता भनेको के हो भन्दा छेमित्ता नै हो। छुल्कप्ता भनेको रमाइलो हुनु हो। सर रमाइलो हुनुहोस्, यसले त नुहोस् भन्ने अर्थमा जनायो। यदि नुहोस् हो भने छुल्कप्तामा तपाईँले सिधै आधावाला एडजेक्टिभ नभएको कारणले गर्दा यसरी सेयो सेयो जोड्न पाउनुहुन्न, यो रङ भयो। अहादा आहादामा लगेर जोड्ने कुरा हो। रमाइलो हुनुमा त अझ गे हादा, यसलाई चाहिँ गे हादा गे छिनेदा गे फोनेदा जोडिसकेपछि तपाईँले बल्ल गर्न सक्नुहुन्थ्यो। तपाईँले कसरी गर्नु पर्थ्यो? छुलगप गे फोनेसेयो गराउन पर्ने थियो, फोनेसेयो यसरी गराउनु पर्ने थियो। मैले अघि लेखाएको छु नियमहरू, त्यो जान्नु होला। ल आजको क्लास यति नै। छा 여러분 오늘은 여기까지입니다। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला र नोट गराएर टिपेर राख्नुहोला।
ताकि इक्जाममा तपाईलाई क्वेसन मिलाउन सहज होस् भन्दै आजको भिडियोबाट म भाषा प्रशिक्षक टेकनारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।